प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारमाथि संकटको बादल मडारिएका बेला कंग्रेस र एमालेको बीचमा गठबन्धन गरेर संयुक्त सरकार बनाउनु पर्ने आवाज जोडतोडले उठेको छ। सत्ताको स्वार्थमा चुर्लुम्म डुबेर राजनीतिक लाभका लागि कहिले एमाले फकाउँदै र कहिले कंग्रेससँग मिल्दै आएका प्रधानमन्त्री दाहाललाई तह लगाउन दुई ठूला दल मिल्नुको विकल्प नरहेको कंग्रेस र एमालेका नेताहरू बताउन थालेका छन्। नेकपा एमालेका नेता कर्ण थापा प्रधानमन्त्री दाहाललाई साइजमा ल्याउन अब कंग्रेस र एमालेको सरकार बनाउनु पर्ने बताउँछन्। राजनैतिक स्थायित्व र देशलाई गति दिन दुई ठूला दल मिल्नुको विकल्प नरहेको उनको भनाइ छ।
एउटालाई समर्थन गर्छ आज उसको सरकार बनाएको छ, भोलि अर्कालाई समर्थन गर्छ उसको सरकार बनाएको छ। अब उसैलाई खुसी पार्नका निम्ति भनेर साराले सोच्नुपर्ने। त्यसै गरिकन तपाईँको सुदूरपश्चिम प्रदेशको सरकारको कुरा गर्नुहोस्, कोशीकै कुरा गर्नुहोस् तपाईँ।
कोशीको कुरा गरौँ,
भनेपछि त यो परिस्थितिको यो परिस्थितिको अन्त्य गर्ने बाटो के हुन सक्छ त? अहिले भएका मध्ये चाहिँ विकल्प के हो?
तपाईँले देखेको चाहिँ यसमध्येको उत्तम विकल्प भनेको ठुला दुई पार्टीहरू मिलौँ सरकार निर्माण गर्नको लागि।
ओ ल, त्यसो भयो भने।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइराला पनि देशमा स्थिरता दिन र विकास गर्न नेपाली कंग्रेस र नेकपा एमाले एक ठाउँमा उभिनुपर्ने बताउँछन्। अहिलेको गठबन्धनले कुनै निकास नदिने उनको भनाइ छ। यसअघि पहिलो संविधान सभा निर्वाचनमा 4 जना कम्युनिस्ट प्रधानमन्त्री बन्दा पनि संविधान नबनेको स्मरण गर्दै दोस्रो संविधान सभामा एमाले र कंग्रेस मिलेपछि संविधान बनेको कोइराला बताउँछन्।
पहिलो संविधान सभा चारवटा प्रधानमन्त्रीहरू बन्नुभयो, कम्युनिस्टबाटै बन्नुभयो चारैवटा प्रधानमन्त्री, तर संविधान त बनेन। संविधान बनाउनलाई नेपाली कांग्रेस र एमाले नै चाहियो। त्यो ध्यानमा राखेर अगर देशलाई स्थिरता दिने हो र विकास गर्ने हो भने नेपाली कांग्रेस र एमाले एक ठाउँमा उभिनुपर्छ।
केही दिन अघि प्रधानमन्त्री दाहालले आफूसँग जादुमयी नम्बर रहेको भन्दै 5 वर्ष सत्ताको नेतृत्व गर्न सक्ने अभिव्यक्ति दिएका थिए। उनको यो अभिव्यक्तिले अहिले राजनैतिक वृत्तमा तरङ्ग नै ल्याइदिएको छ। आफूले 5 वर्ष सत्ता चलाउन सक्ने भन्दै प्रधानमन्त्री दाहालले कार्यकर्तालाई निराश नहुन आग्रह गरेका थिए।
र मैले जे देखेको छु सबै परिस्थिति तरिका मिल्यो भने पुरै अवधि बसिन्छ, ढुक्क भएर काम गरे हुन्छ। सजिलो छैन हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि। जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन, जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ।
प्रधानमन्त्री दाहालको यो अभिव्यक्तिलाई लिएर अहिले सत्तापक्ष र प्रतिपक्षी कित्तामा अनेक बहस भइरहेका छन्। यही बेला कंग्रेस र एमालेको दुश्मनीसँग खेलेर लाभै लाभ लिइरहेका प्रधानमन्त्री दाहाललाई तह लगाउन दुई ठूला दल मिल्नुपर्ने आवाज जोडतोडले उठिरहेको हो।